Everyone, welcome back to my mini vlog. अन्त आज मैले चाहिँ फर्स्ट टाइम मिनी भ्लग बनाउँदैछु, सबैले माया गरिदिनु होला। अनि म चाहिँ घर सरसार गरेर फुलहरू सफा गर्दै थिएँ। अन्त हेर्नु न साथीहरू, अब बर्खा लाग्यो अनि कति धेरै यो लेउहरू लाग्छ क्या यो सिमेन्टमा। अनि म चाहिँ सफा गर्दै थिएँ। अनि घर सर लिपेँ। यो चाहिँ नेक्स्ट डे हो। मैले चाहिँ अब भिडियो क्लिपहरू लिइरहेको हुन्थेँ नि त, अनि जोड्दै जोड्दै सानो मिनी भ्लग बनाएको। अन्त हेर्नु न साथीहरू, म चाहिँ धन्दा गर्दा पनि भिडियो बनाउनु चाहिँ नछोड्नेमा परेँ है। धन्दा सन्दा गरेँ रमाउँदै यतिखेर चाहिँ म चाहिँ पुरा गीतहरू गाउँदै धन्दा गर्दै थिएँ हो। आफै लाज पनि लाग्दै थियो भिडियो बनाउँदा। अनि हेर्नु न साथीहरू, यो गोदावरी मैले अस्ति नै रोपेको थिएँ क्या, यो बिउको लागि कटिङ गरेर सार्नु भनेर। अनि कस्तो मजाले उम्रेछ। अनि मैले यो सारेर पनि फेरि पनि आयो नि त, योलाई यसको यो टुप्पो कटिङ गरेन भने चाहिँ कस्तो ठुलो बोट हुन्छ, मजाले फुल्दैन क्या। त्यही भएर देखाउँदै खुसी हुँदै भिडियो लिँदै थिएँ हो। अन्त यो चाहिँ सार्दा पनि भयो, तर मेरो अलरेडी मैले सारिसकेको थिएँ र मैले चाहिँ फालेँ, कटिङ गर्दै फालेँ। अनि यो चाहिँ जतिखेर पनि फुल्ने क्या बाह्रैमास यो मैले। अनि यो फुलिरहेको थियो, कस्तो खुसी लाग्दै देखाउँदै थिएँ हो। बर्खामा पनि यो फुल्यो भन्दै। अन्त यो चाहिँ तर बर्खामा चाहिँ त्यस्तो मजाले चाहिँ नफुल्ने क्या, त्यो त उसको सिजन जस्तो। अनि यो हेर्नु न साथीहरू, घडी फुल मलाई कस्तो राम्रो लागेर मैले रोपेको। खै घडी फुल के खै किने हो, अन्त घडी फुल नै होला सायद। यसको चाहिँ मैले कलर कलेक्सन गरेर 4 कलरको बनाएको थिएँ। अन्त यो पिङ्क र येल्लो मात्रै बाँचेछ, वाइट र रेड पनि थियो, त्यो चाहिँ मरेछ हो। अन्त घाम लागिरहेको थियो कस्तो मजाले, अनि यो पनि कस्तो मजाले फुलिरहेको थियो, मैले भिडियो क्लिप लिइदिएको हो। अनि हेर्नु न साथीहरू, यो जेरेनियम मेरो कति धेरै कलर कलेक्सन गरेर रोपेको थिएँ। अन्त कति चाहिँ मऱ्यो, अनि कति हो 4-5 वटा कलर चाहिँ फुलिरहेको थियो। अनि मैले थोरै थोरै भिडियो क्लिप लिएको क्या। मलाई चाहिँ कस्तो खुसी लाग्छ यो फुलहरू यसरी फुलेको देख्दा, कस्तो आनन्द फिल हुन्छ क्या आफूले रोपेको। अनि मलाई चाहिँ अब फुल चाहिँ फुल्ने फुल चाहिँ मलाई जस्तो नै मनपर्छ क्या। अनि हेर्नु न साथीहरू, यो चैत वैशाखमा फुल्ने फुल, यो चाहिँ मैले मेरोमा येल्लो मात्रै बेसी भएछ क्या यो पिङ्क भन्दा पनि, तर पनि ठिकै छ। फुल चाहिँ मलाई चाहिँ जस्तो पनि फुल्यो पनि मनपर्ने क्या। अनि मैले भिडियो क्लिपहरू लिएर खाजा पनि खाएँ। अनि थोरै भिडियो क्लिप लिइदिउँ न भनेर मैले खाजा रेडी खानु आँटेको पनि मैले भिडियो क्लिप लिइदिएको थिएँ। यो पनि जोडेर सानो मिनी भ्लग बनाइदिएको। अन्त हेर्नु न काँक्रा फल्दा चाहिँ कस्तो खुसी लाग्ने क्या। अब सिजनको पहिलो पहिलो चोटि यो काँक्राहरू फल्दा कस्तो खुसी लाग्ने क्या। अनि हेर्नु न साथीहरू, म चाहिँ मल छर्नु गएको थिएँ बारीमा। अन्त मल छर्दै भिडियो बनाउँदै मल छर्दै गर्दै थिएँ। अनि कस्तो भिडियो अगाडि राख्दा पनि मलाई चाहिँ कस्तो अनकम्फर्टेबल फिल भएको क्या। यो क्यामेरा फेस गर्नु चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भन्नु कि लाज लाग्ने कस्तो फिल हुन्छ क्या। त्यही पनि भिडियो बनाउँदै थिएँ बनाउँदै थिएँ हो, मल छर्दै छर्दै। अन्त कस्तो गलेर एकछिन बसेँ हो। अनि त्यतिखेर बसिरहेको थिएँ फोन चलाउँदै। मलाई चाहिँ कस्तो याद आयो भने यो मेरो हात कति नराम्रो भनेर सधैँ म कस्तो गनगन गर्थेँ क्या। अनि यति धेरै काम गर्नुपर्छ यो हातले, के नराम्रो भन्नु बिचरा मेरो हात भन्दै मैले त्यतिखेर भिडियो लिएको थिएँ। मैले साउन्ड चाहिँ राखेन, मैले यसको साउन्ड चाहिँ काटिदिएँ। अनि यो यति धेरै मलहरू मैले अहिले भर्खर छरेर भ्याएको यही हातले बिचरा मेरो हात भन्दै बसिरहेको थिएँ हो म चाहिँ। अन्त हेर्नु न हातहरू पनि देखाउँदैछु। अन्त घर आउँदा चाहिँ मेरो फुपू सासूले लिची पठाइदिनु भएको रहेछ क्या, कस्तो खुसी लागेको क्या। अब आफ्नोमा नभएको चिजहरू यसरी खानु पाउँदा सिजनमा कस्तो रमाइलो लाग्ने क्या। अनि मैले चाहिँ खाजा चटपटे बनाएर खाएँ। आजलाई यति नै। Thank you for watching video.